मलाई चाहिँ अब हजुरले भन्नुको जस्तोलाई मैले चाहिँ अब हजुरले भनेपछि भर्खर मेरो दिमागमा आयो क्या, यसो एनालाइज गर्दा चाहिँ।
लभ भन्ने बित्तिकै शोभित बस्नेतको मन मस्तिष्कमा चाहिँ के आउँछ?
के भन्दैछ?
लभ भन्ने बित्तिकै
मेरो बुढी।
हजुरको बुढी। Oh my God, हजुरलाई के आउँछ?
मलाई बुढा छैन।
निश्चलले बोलाएको हो, म्यासेज पठाएर आइदिनु न। उसलाई बिचरा अब त्यो हाम्रो मेरो एउटा भेट थियो, उसँग भेट भएको थियो होइन, यहाँ म्यासेजै छ, दिजु पार्लरमा भेटेको थियो नि हामी भनेर भनेको थियो। अनि म त नयाँ जेनेरेसनलाई जहिले पनि इन्सपायर गर्ने, उनीहरूसँग कुरा गर्ने, अलिकति मैले केही कुरा सेयर गर्दा because I am investing them के।
कस्तो प्रतिक्रिया पाउँछु, रिभ्यू के पाउँछु अग्रजहरूबाट र सजेसन्स के के पाउँछु भनेर एकदम उत्सुक हुँदो रहेछ। अब त्यो बेला एज अ अडियन्स फिल्म हेरिन्थ्यो, फिल्ममा लागेको अब कुनै कुराहरू भनिन्थ्यो, त्यसपछि गइन्थ्यो। अब अहिले चाहिँ सकभर सबैजनालाई सुनौँ, सबैजनालाई सोधौँ जस्तो लाग्दो रहेछ।
एउटा टिनेजर या भर्खर भर्खर युथ हुँदाखेरिको त्यो फिलिङहरू, त्यो एक्सप्रेसनहरू एकदम राम्रो तरिकाले एक्सप्रेस गर्नुभएको छ। एकदम फिल्म राम्रो छ। सबैजना नेपाली फिल्मलाई माया गरिदिनु होला, हेर्न आइदिनु होला।
रोमान्टिक जनरको सिनेमा एकदमै कम आइरहेको बेलामा यो सिनेमाले चाहिँ यस्तो मजाले फड्को मारेको छ कि अब चाहिँ आगामी दिनमा धेरै रोमान्टिक जनरको सिनेमाहरू बनाउन मेकर्सहरूले आर्ट गर्नुहुन्छ जस्तो लागेको छ, गर्नु पनि पर्छ।
यो पुरुष प्रधान जुन सोच छ नि त्यो पनि त्यहाँ देखिन्छ, झल्किन्छ कि जति नै मोडर्न भए पनि, हामी जति नै ओपन भए पनि।
मलाई प्रेमको उचाइ छुनु थियो, उसलाई प्रेमको गहिराई नाप्नु थियो। मलाई उसको लागि मर्न मन थियो, उसलाई मसँग जिउन मन थियो। थाहा छैन अरूको लभ स्टोरी कस्तो हुन्छ, मेरो लभ स्टोरी चाहिँ यस्तो थियो।
नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ रिदम अनलाइन टिभी र साथमा म छु सुजता र आज हामी आएका छौँ बिग मुभिजमा। आज बिग मुभिजमा लन्डन टु प्यारिस फिल्मको प्रिमियर सो चलिरहेको छ र यहाँ आउने पाहुनाहरूले सोही फिल्मको बारेमा के के भन्नुभयो जस्ताको तस्तै तपाईँहरू समक्ष प्रस्तुत गर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
I'm very excited अनि I'm very excited to see so many of you guys. तपाईँहरू सबैजना यसरी आउनु भएको छ। तपाईँहरू यसरी आएको नै मतलब तपाईँहरूले हामीलाई माया र सपोर्ट दिनुभएको हो and I'm really thankful for that. यसरी नै माया र सपोर्ट दिइराख्नु and I hope you enjoy watching our movie.
First of all, thank you for waiting होइन, I guess धेरै वेट गरायो, सरी फर that.
सायद त्यो पर्खाइ तपाईँहरूको लागि एउटा फ्रुटफुल हुन्छ जस्तो लाग्छ, एउटा राम्रो मिठो फिल्म हामी हेर्नुहुन्छ जस्तो लागिरहेको छ।
कस्तो नर्भस फिल भइरहेछ, नयाँ यो सबै नयाँ नौलो फिल भइरहेछ। अनि यो कुरालाई कसरी रियाक्ट गर्ने भन्ने नै आफूलाई फिल भइरहेको छैन।
थुप्रै तपाईँ म्युजिक भिडियोको यसरी प्रोग्राममा आउनु भएको थियो र आज तपाईँ फिल्मको प्रिमियरमा, अरूको प्रिमियरमा तपाईँ आउनु भएको थियो, आफ्नो फिल्मको प्रिमियरमा चाहिँ के फरक हुँदो रहेछ?
हजुर, कस्तो प्रतिक्रिया पाउँछु, रिभ्यू के पाउँछु अग्रजहरूबाट र सजेसन्स के के पाउँछु भनेर एकदम उत्सुक हुँदो रहेछ। अब त्यो बेला एज अ अडियन्स फिल्म हेरिन्थ्यो, फिल्ममा लागेको अब कुनै कुराहरू भनिन्थ्यो, त्यसपछि गइन्थ्यो। अब अहिले चाहिँ सकभर सबैजनालाई सुनौँ, सबैजनालाई सोधौँ जस्तो लाग्दो रहेछ।
है, के भन्नुभयो साथीहरूले त अहिले त मसँग धेरै प्रशंसा गर्नुभयो, तपाईँ रुनुभयो अरे अँगालो मारेर भन्दै हुनुहुन्थ्यो, के चाहिँ प्रतिक्रिया पाउनु भएको छ?
हजुर, म त पहिला सुरु एकदमै थ्याङ्कफुल छु सबैजनाप्रति, साँच्चीकै नै। अब सोचेको थिइनँ यति सजिलै यति यहाँसम्म यो प्लेटफर्मसम्म आउन सक्छु भनेर, एकदम सपना देखेको हो क्या म यहाँसम्म आउँछु भनेर है। अनि I feel एकदम इमोसनल पनि। अनि अब काम गर्ने प्रयास, राम्रो काम गर्ने प्रयास पनि गरेको छु। दर्शकहरूले अब त्यसलाई कस्तो लिनुहुन्छ र आगामी दिनमा मेरो करियर कसरी अगाडि बढ्छ भन्ने पनि छ। मैले धेरै कुरा छोडेर यो फिल्डमा आएको छु। I hope हजुरहरूलाई मनपर्नेछ फिल्म।
आफैलाई पर्दामा हेर्नुभयो आज तपाईँले फर्स्ट टाइम होला सायद ठुलो पर्दामा, फिल्मको पर्दामा, तपाईँले गरिमा शर्मालाई चाहिँ कस्तो पाउनुभयो?
गरिमा शर्माले चाहिँ दिपालाई हेरेको जस्तो फिल भयो, एकदम डम्ब। म भएको भए त म मेरो साथी त्यस्तो भएको भए मैले उसलाई पिट्थेँ, कस्तो त कस्तो नबुझेको, किन यस्तो यो हुन्छ नि वान साइडेड किन यो विधि भन्ने हुन्थ्यो। तर पनि दिपाले एकदम इन्टरटेन गरायो। She was like अब त्यो इनोसेन्टवाला कुराले हामीलाई चाहिँ कस्तो फन्नी पनि लाग्ने। अनि जस दिपाको क्यारेक्टर चाहिँ एउटा इनोसेन्ट केटी, युकेमा गएर बसे पनि त्यहाँको परिवेशले उसलाई त्यति धेरै छोएको छैन, त्यो सोझोपना, नेपालीपना सबै कुरा आइरहेको नै हुन्थ्यो। सो I feel एकदम रमाइलो दिपालाई हेरेर।
ओके, अब चाहिँ गरिमा शर्माले आफूलाई पर्दामा हेर्नुभयो, हेरिरहँदाखेरि लाग्यो दिमागमा मैले अझै कहीँ केही अझै गर्न सक्थेँ भन्ने?
हजुर, कतिपय ठाउँहरूमा अब आफूलाई पर्फेक्ट देख्न थालियो भने त्यो समाप्त भन्ने हुन्छ अरे क्या। अनि अब मैले आफ्नो कमी कमजोरी आफैले देखिनँ भने सुध्रिने मौका कहिले पाउनु होइन, त्यही भएर मैले आफ्नो धेरै अझै सुध्रिने पर्ने मौकाहरू देखेको छु। आगामी प्रोजेक्टहरूमा चाहिँ त्यो कुराहरूलाई अझै सुधार्दै जानेछु।
है?
हजुर।
ओके, अब गरिमा शर्माको रस्व दीर्घ भन्ने सिनेमाको छायाङ्कन भइसकेको छ, तर गरिमा शर्मालाई मैले लामो समयसम्म बुझ्दाखेरि गरिमा शर्मालाई एउटा राम्रो कलाकार सँगसँगै स्टार पनि बन्ने ठुलो एउटा सपना थियो गरिमाको।
हजुर।
यो सिनेमाले तपाईँलाई कति सिँढीमा चाहिँ पुऱ्यायो जस्तो लाग्छ?
सिडी अब त्यस्तो गर्ने त होइन, तर म म्युजिक भिडियोमा जुन लेभलमा थिएँ त्योभन्दा एक स्टेप अगाडि चाहिँ बढाएको छ। अब दर्शकहरूको प्रतिक्रिया कस्तो आउँछ, मेरो क्यारेक्टरले दर्शकहरूलाई कतिको छुन्छ, मेन कुरा त अब याद गर्ने क्यारेक्टर हो कि होइन, मेरो यादगार हो कि होइन भन्नेले पनि बढी डिपेन्ड गर्छ। सकभर राम्रो काम गर्ने प्रयास गरेको छु। आशा छ दर्शकहरूले राम्रो प्रतिक्रिया पनि दिनुहुनेछ होला, फिल्म हेरिदिनु हुनेछ होला।
अब चाहिँ सिनेमा इन्डस्ट्रीमा आएँ म, अब चाहिँ मैले के गर्नुपर्छ भन्ने कुरा सिक्नुभयो तपाईँले फिल्म हेरेपछि? अब मैले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँले?
कोही एकदम राम्रो मेन्टरसँग फर्स्टमा त एक्टिङ क्लासहरू अझै लिनुपर्नेछ, किनभने मैले आफूले गरेको काम त यो लेभलमा मैले आफैले सिकेर आफैले कसैलाई हेरेर गेन गरेर यतिसम्म दिन सकेँ भने यो हाम्रो एक महिनाको वर्कसपको मात्रै यति काम थियो। हामीलाई सरिता गिरी म्यामले वर्कसप दिनुभएको थियो। सो एक महिनामा मैले यति सिकेँ भने अब अझै राम्रोसँग सिक्दै गएँ भने मैले योभन्दा धेरै राम्रो काम गर्न सक्छु भन्ने आश पनि छ।
तपाईँको फ्यामिली पनि आउनु भएको छ?
होइन, आउनु भएको छैन।
आउनु भएको छैन?
हजुर।
ए ओके। अब केही समय अगाडि फ्यामिलीलाई गोवा पुऱ्याउँदाखेरि तपाईँले प्राउड फिल गरिरहनु भएको थियो, मैले मेरो परिवारलाई गोवा घुमाएँ भनेर।
हजुर।
अब सायद फिल्म हेराउँदै हुनुहुन्छ, झन् बढी प्राउड होला।
हजुर। एकदमै धेरै। अब जसरी म ग्रो गर्न सफल भइरहेको छु, मेरो परिवारको पनि उत्तिकै हात छ। उहाँहरूको साथ सपोर्ट र हरेक कुरामा मेरो मनोबल बढाउने जुन एउटा हुन्छ नि दायित्व उहाँहरूले लिनुभएको छ, त्यो कुराले नै म हरेक उतार चढावलाई छिछोलेर अगाडि बढ्ने प्रयास गरिरहेको छु। सायद उहाँहरू मेरो यो एक स्टेप अगाडि बढेको प्रगति देखेर पक्कै खुसी हुनुहुनेछ भन्ने छ।
फिल्मको पर्दामा देखिएको पात्र गरिमा र तपाईँ रियलमा जुन गरिमा हुनुहुन्छ डिफ्रेन्स छ कि
एकदमै धेरै डिफ्रेन्ट छ। म त्यस्तो इजिली एकदम सजिलै विश्वास गर्न सक्ने मान्छे पनि होइन जति दिपा छिन्, र त्यति धेरै सोझो पनि छैन जति दिपा छिन्।
है?
हजुर।
हस्, thank you, तपाईँलाई एकदमै अल the best छ।
फिल्म हेर्नुभयो दुवैजनाले, कस्तो लाग्यो फर्स्टमा त?
एकदमै रमाइलो लाग्यो, धेरै पछि एकदम रोमान्टिक मुभीहरू हेरेँ मैले चाहिँ होइन। अझ हिजो भर्खर अस्ट्रेलियाबाट आएको, जो आज मेरो लागि चाहिँ एउटा फ्रेस स्टार्ट।
हजुरलाई कस्तो लाग्यो?
मलाई राम्रो लाग्यो किनभने सबैजनाले राम्रो काम गर्नुभएको छ। निश्चलजी भयो, कबिरजी भयो, साम्राज्ञीजी, गरिमाजी, हाम्रो घनश्यामजी डाइरेक्टर, सबले राम्रो काम गर्नुभएको छ। प्रड्युसरहरूले, एउटा निर्माताहरूले दिल खोलेर खर्च गरेर फिल्म बनाउनु भएको छ। यस्तो फिल्म हेर्दा मजै लाग्छ, खुसी लाग्छ मलाई चाहिँ।
अझ बाबा छोरी मात्रै फिल्म हेर्न आउनु भएको हो?
होइन, अरू दर्शकहरू पनि हुनुहुन्थ्यो।
होइन, घरबाट चाहिँ?
ए, घरबाट चाहिँ हामी दुईजना।
किन दुवैजना सल्लाह गरेर भागेर आउनु भएको त होइन नि?
ए होइन होइन, फिल्म हेर्न किन भाग्नु?
होइन, यसो अब घरमा अहिले बिजी टाइम पनि छ नि त, सबै फोकस सान्विकामा भइरहेको हुन्छ भने जसरी होल फ्यामिली निस्किन मिल्दैन पहिला जस्तो, त्यही भएर ड्याडी र म मात्रै।
अनि कस्तो भयो फिल्म दुवैजना बाबा छोरी बसेर हेर्नुभयो, एकअर्कालाई कति रिलेट गर्नुभयो? यो हाम्रो यो यङ जेनेरेसनलाई कसरी रिलेट गर्नुभयो हजुरले?
होइन, मलाई त मजा लाग्यो। जस्तो फिल्म हेर्नुन्जेल मैले एकदम इन्जोय गरेँ। मैले उसलाई पनि भनिरहेको थिएँ बारम्बार, जे होस् मजा लाग्यो। स्पेसली हाम्रो निश्चल नयाँ हाम्रो हिरो, उसको काम देखेर म एकदम प्रभावित भएँ। एकदम मिहिनेत गरेर रहेछ उसले। पहिलो फिल्ममा यति राम्रो गरेको छ भने चाहिँ पछि त उसले झन् ब्लास्ट हान्छ जस्तो लाग्छ होइन। एउटा देखिएको छ कामहरू, सबैजनाले एज होल एउटा राम्रो काम गर्नुभएको छ।
यो फिल्म चाहिँ अब यङ जेनेरेसनलाई मात्रै लिएर चाहिँ विशेष गरेर छ भनेर चाहिँ न्युजहरू आए होइन, तपाईँ चाहिँ के भन्नुहुन्छ यसमा?
होइन, सबै हरेक जेनेरेसनलाई राम्रो लाग्छ होइन। अझ हामी जस्तो यङलाई त झन् मनपर्छ होइन। त्यसले गर्दा हरेक पक्षलाई राम्रो लागेको छ र हरेक परिवारहरू सँगै बसेर हेर्दा मजा लाग्छ, लन्डन टु प्यारिस जस्तो लाग्छ।
हजुरलाई के लाग्छ?
होइन, मलाई चाहिँ अब हजुरले भन्नुको जस्तोलाई मैले चाहिँ अब हजुरले भनेपछि भर्खर मेरो दिमागमा आयो क्या, यसो एनालाइज गर्दा चाहिँ ओल्डर जेनेरेसनहरू भन्दा पनि न्युयर जेनेरेसन होइन, यङ जेनेरेसनहरूले मन पराइदिनुहुन्छ होला बढी जस्तो लाग्छ, रिलेटेबल फाइन्ड गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
लभ भन्ने बित्तिकै शोभित बस्नेतको मन मस्तिष्कमा चाहिँ के आउँछ?
के भन्दैछ मेरो बुढे?
लभ भन्ने बित्तिकै हजुरको बुढी, हजुरलाई के आउँछ?
त मलाई बुढा छैन, मेरो परिवार।
हजुर, यो जेनेरेसनलाई लिएर, यो अहिलेको हाम्रो यो जेनेरेसनलाई लिएर चाहिँ लभ भन्ने बित्तिकै चाहिँ परिवार त पक्कै आउँदैन, के चाहिँ आउँछ?
हजुर, हजुर,
अहिलेको जेनेरेसनलाई लिएर चाहिँ लभ भन्ने बित्तिकै परिवार बाहेक चाहिँ जस्तो फिल्मलाई हेर्नुभयो, फिल्मको स्टोरी त रिलेट गर्ने कुरा भएन, तर पनि यो खालको लभ कति एक्सपेक्ट गर्नुहुन्छ?
यो खालको लभ चाहिँ मेरो लाइफमा नपरोस् होइन, यहाँ बढी हार्ट ब्रेक छ मेरो। अब सकेसम्म अहिलेसम्म त्यस्तो हार्ट टुक्रा टुक्रा भएको छैन होइन, त्यसरी टुक्रा टुक्रा नहोस् मेरो चाहिँ। But other than that yes, relationship, Maya, love भनेको एकदमै important part of my life भन्छु म चाहिँ।
अब यो लभ फिल्ममा शोभित बस्नेत चाहिँ कहिले आउने यस्तै लभ फिल्ममा चाहिँ?
म व्यक्तिगत जीवनमा आउँछु, फिल्ममा त अलि पछि आउँछु,
तर आउन चाहिँ आउनुहुन्छ।
अहिले सानै हुनुहुन्छ, अलिक ठुलो भएपछि आउनु
100% आउँछु। अलि सानो छु अहिले, उमेर पुगेको छैन।
अब यति राम्री छोरी हुनुहुन्छ, छोरीलाई चाहिँ फिल्ममा किन ल्याउनु भएन अहिले चाहिँ?
अब यसलाई किन ल्याउनु भएन कहिले भन्ने प्रश्न यसलाई उसलाई सोद्धा राम्रो होला।
तपाईँ किन फिल्ममा आउन चाहनु भएन कि किन आउनु भएन?
होइन, घरमा धेरैजना आर्टिस्ट अलरेडी हुनुहुन्छ, डिरेक्टर हुनुहुन्छ, एक्टर हुनुहुन्छ, म एकजना अब के गर्ने, मेरो सट्टा दिजुले गर्दै हुनुहुन्छ होइन, जहानवीले। सो उहाँहरूको सक्सेसमा म एकदम खुसी छु।
हामी हलमा फिल्म हेर्छौँ नि, त्यो प्रोजेक्टर देखाउने मान्छे पनि हलमा दर्शक आयो भने फिल्म देखाउने कसले त? त्यो प्रोजेक्टर एकजनावालाले सबलाई इन्टरटेनमेन्ट गर्ने, त्यस्तै ऊ त्यो हाम्रो रिमोट हो, हामी चाहिँ कन्ट्रोल भएर बसेर ए भनेपछि एकजना त्यो त चाहियो नि, सबै त्यहाँ सबै अगाडि बस्दियो भने त्यहाँ पछाडि बस्ने चाहिँ को त जस्तो लाग्छ मलाई चाहिँ।
ताली बजाउने मान्छे म।
हस्, thank you so much.
हस्, thank you.
हजुरले फिल्म हेर्नुभयो, कस्तो लाग्यो हजुरलाई?
फिल्म लभ स्टोरी छ, राम्रो छ। लन्डन टु पेरिस भन्ने फिल्म जुन यति धेरै दुःख गरेर लन्डनमा गएर स्कटल्यान्ड धेरै देशहरूमा सुटिङ पनि गर्नुभएको छ। त्यस नेपाली फिल्मले पनि प्रोग्रेस गर्दैछ। लभ स्टोरीहरू एउटा भनौँ न एउटा टिनेजर या भर्खर भर्खर युथ हुँदाखेरिको त्यो फिलिङहरू, त्यो एक्सप्रेसनहरू एकदम राम्रो तरिकाले एक्सप्रेस गर्नुभएको छ। एकदम फिल्म राम्रो छ, सबैजना नेपाली फिल्मलाई माया गरिदिनु होला, हेर्न आइदिनु होला एकदम।
अब यो फिल्मको चाहिँ न्यू के अरे यङ जेनेरेसनले मात्रै हेर्ने खालको फिल्म छ विशेष गरेर भनेर न्युजहरू आइरहेको छ र फिडब्याक आइरहेको छ, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
स्पेसल्ली जुन तरिकाले यो फिल्मलाई एउटा जसरी प्रेजेन्ट गरिएको छ, यो चाहिँ अझै मोर यङ जेनेरेसनलाई टार्गेट गरेर बनाएको फिल्म हो र यसले चाहिँ अलिकति यङ जेनेरेसनहरूलाई जुन माया पिरतीको लभ स्टोरी नै कुराहरू धेरै छ होइन, नेपालमा आजकल धेरै पछाडि भनौँ न त यो टाइपको स्टोरीहरू यो फिल्महरू बनेको छ, सबैजनाले माया गरिदिनु होला। एउटा कोरियन ड्रामा टाइपको एउटा मुभी पनि छ भनौँ न एउटा टाइपले हेर्दाखेरि होइन। त्यो हुँदाखेरि चाहिँ नेपालको स्पेसल एडल्ट पपुलेसन, टिनेजर पपुलेसनहरूले चाहिँ यो फिल्मलाई एकदम धेरै माया गरिदिनुहुन्छ भन्ने आश पनि छ र सबै नेपालीहरूलाई फिल्मलाई माया गरिदिन अनुरोध पनि गर्न चाहन्छु।
डाक्टर निकोलस र निकोलसको मन र मस्तिष्कको प्रेम र फिल्ममा देखाइएको प्रेम कस्तो छ, डिफ्रेन्स कस्तो छ?
जस यहाँ देखाएको प्रेम भन्दा पनि जस राम्रो छ है त। हामीले एउटा लभ स्टोरी जुन आजकलको हेर्ने हो भने समाजमा यो लभ भन्ने कुरा, माया भन्ने कुरा घट्दै गएको छ क्या। Love has a greater meaning है त। अझै हाम्रो ठाउँमा त फ्यामिली, परिवार, समाजदेखि लिएर एउटा बिग एउटा लभ पनि त एउटा साँचो माया भनेको त बिना स्वार्थ, निस्वार्थ रूपमा सबै समर्पण हो नि त, त्यो हुनुपर्ने। त्यो खालको लभ स्टोरीहरू आजकल कम पाइन्छ होइन। अनि मान्छेहरू चाहिँ माया प्रेम भन्दा पनि आजकल अलिकति भन्नु अलिक फिजिकल एट्र्याक्सनतिर अरू अरूतिर र बाहिर कल्चर हामीमा आउँदै गर्दाखेरि चाहिँ हामीले पनि अलिकति यो कुराहरू बढी रिलेसनसिपलाई अलिकति सिरियसली नलिएको हो कि होइन, हामीले चाहिँ अलिकति यसबाट डेभिएट हुन खोजेको हो कि भन्ने टाइपको आफैलाई पनि फिल हुन्छ र यो फिल्मले चाहिँ गर्नु हुँदैन, साँचो माया अझै पनि बाँकी छ भन्ने देखाएको छ एकदम।
फिल्म हेर्नुभयो होइन, सबैभन्दा राम्रो अभिनय कसको लाग्यो तपाईँलाई, कुन पात्रले चाहिँ तान्यो बढी?
मलाई जे होस् गरिमाको एक्टिङ एकदम राम्रो छ होइन। अब साम्राज्ञीको नै एकदम राम्रो छ एक्टिङ, अनि हाम्रो कबिरजीको, हाम्रो निश्चल खड्काजीको एकदम हिरोहरू नयाँ नयाँ हुँदा पनि जे होस् उहाँहरूले एकदम धेरै राम्रो गर्नुभएको छ र यस्तै तरिकाले अझै धेरै तर्खा अझै धेरै आफैलाई प्र्याक्टिस अझै धेरै तिखार्दै लानुभयो भने भविष्य एकदम राम्रो छ सबैजनाको।
नेपाली फिल्म कतिको हेर्नुहुन्छ?
जे होस् पहिला पहिला एकदम धेरै हेरिन्थ्यो, सानो हुँदाखेरि टाइम हुन्थ्यो होइन, निखिल दाई राज दाईकोमा। अहिले त अब डक्टर भइसके पछाडि चाहिँ हामी कहिले कहिले भ्याउँदाखेरि चाहिँ हामी आएर हेरिन्छ। जे होस् नेपाली फिल्म हेर्न धेरै प्रयास गरिन्छ, माया गरिन्छ, कहिले कहिले प्रिमियर सोहरूमा बोलाउनुहुन्छ, हेरिन्छ। जस्तो महाजात्रादेखि लिएर अहिले पुजार सार्कीदेखि लिएर धेरै फिल्महरू एकदम राम्रो फिल्महरू पनि बनेको छ, हेरिन्छ, अझै हेर्ने इच्छा छ। अब सायद बिस्तारै अब ड्युटी कम भयो भने हामी झन् धेरै हेरिन्छ जस्तो लाग्छ। Thank you.
धन्यवाद सर। हजुरहरू तिनैजना ब्युटिफुललाई चाहिँ फिल्म कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो लाग्यो, रमाइलो लाग्यो, रिफ्रेसिङ स्टोरी छ, लभ स्टोरी जनरमा एकदमै रमाइलो कहानी भेट्न सकिन्छ लन्डन टु पेरिसमा।
हजुरलाई कस्तो लाग्यो?
राम्रो छ, एकदम राम्रो लाग्यो।
हजुरलाई?
फिल्म एकदमै रिफ्रेसिङ छ, एकदमै राम्रो रोमान्टिक जनरको सिनेमा एकदमै कम आइरहेको बेलामा यो सिनेमाले चाहिँ यस्तो मजाले फड्को मारेको छ कि अब चाहिँ आगामी दिनमा धेरै रोमान्टिक जनरको सिनेमाहरू बनाउन मेकर्सहरूले आँट गर्नुहुन्छ जस्तो लागेको छ, गर्नु पनि पर्छ। एकदमै मजा आयो।
अब यो फिल्म आउनुभन्दा अगाडि पनि प्राय इन्टरभ्यूहरूमा अनि समाचार पनि र फिडब्याक पनि चाहिँ यङ जेनेरेसनलाई मात्रै केन्द्रित गरेर बनेको यो फिल्म भनेर भनिएको छ, तपाईँ के भन्नुहुन्छ?
त्यस्तो होइन नि, फिल्म हेर्नु होइन, दर्शकहरूले फिल्म हेर्नु, यति सानो सानो नेपालीपनहरू पाउनुहुन्छ, नेपाली कल्चर्सहरू, सानो सानो कुराहरू हो। लन्डनमा बसेका नेपाली युवाहरूको स्टोरी चाहिँ हो, तर त्यस्तो होइन, नेपालीपन त हरेक डायलगमा हरेक सिनमा मैले चाहिँ फिल गरेँ।
सेम प्रश्न हजुरको लागि।
हजुर।
सेम प्रश्न हजुरको लागि,
क्वेसन सुनिनँ।
जस्तो कि यो फिल्म चाहिँ यङ जेनेरेसनको लागि मात्रै बनेको हो विशेष गरेर भनिन्छ, यसमा के भन्नुहुन्छ? सबै क्याटेगोरीकोले हेर्नुपर्छ?
यो त सबैको लागि बनेको जस्तो लाग्छ मलाई चाहिँ। अब किन स्टोरीहरू राम्रो छ होइन, अब एज जनरालाई कि उसलाई मात्रै भनेर हुँदैन, राम्रो छ।
सेम क्वेसन हजुरलाई पनि।
यही जेनेरेसनको लागि भन्ने पनि होइन, अब सायद जसरी तपाईँले भन्नुभयो जुन न्युजहरूमा हेरियो भनेर भन्नुभयो, सायद हामी ट्रेलर हेरेर जज गर्न अलिकति क्विक थियौँ। फिल्म अब आज प्रिमियर भयो, भोलिदेखि रिलिज हुँदैछ। फिल्म हेरिसकेपछि थाहा हुन्छ एकदमै डिफ्रेन्ट कहानी छ, रमाइलो कहानी छ र लन्डनदेखि पेरिससम्मको कहानी भए तापनि त्यसमा रुषाले भने जस्तै थुप्रै नेपाली कुराहरू, नेपालीपनहरू झल्किएको छ र एकदमै राम्रो छ, रमाइलो छ। र स्पेसली अब यसमा अझै अलिकति थप्ने हो भन्दाखेरि अहिलेको जेनेरेसनले अझै कति कुराहरू अझै धेरै रिलेट गर्न सक्ने, लभ, हार्ट ब्रेक के हो त, कस्तो हुन्छ त भन्ने खालको कुराहरू चाहिँ डिस्क्राइब गरेको छ त्यहाँ।
अब फिल्मको पुरै कुरा त नखुलाम, दर्शकले हेरेपछि नै प्रतिक्रिया दिनुहुन्छ र तर पनि त्यो फिल्ममा देखाइएको प्रेमलाई र हजुरको व्यक्तिगत प्रेमलाई चाहिँ रिलेट गर्नुपर्दा कसरी हेर्नुहुन्छ?
अब प्रेमको कुरा गर्दैमा त्यस्तो घनिष्ठ प्रेममा त अहिलेसम्म परेको छैन। अब कुनै समय सायद अब देखेको एक्सपिरियन्सहरू पनि हुन्छ, त्यो देख्दै गर्दाखेरि चाहिँ different kind of love story थियो नि त, सबै क्यारेक्टरले different different kind of love स्टोरीहरू निर्वाह गरेको थियो। त्यो हेर्दै गर्दाखेरि चाहिँ अब यस्तो यस्तो खालको हुँदो रहेछ र साथीहरूको देख्दाखेरि ए अँ उसको त यस्तो भएको थियो भन्ने कुराहरू पनि रिलेट गर्न सकिन्छ। आफूले चाहिँ अझै पनि त्यो कुराहरू एक्सपिरियन्स गर्न पाएको छैन, त्यही हो, बाँकी नै छ।
बाँकी नै छ। सेम क्वेसन हजुरको लागि।
मेरो पनि त्यही हो, रिलेसनसिपमा यस्तो घनिष्ठ रिलेसनसिपमा अहिलेसम्म परेको छैन, तर फिल्म हेरेर चाहिँ मलाई यस्तै टाइपको बोयफ्रेन्ड पाए पनि हुन्थ्यो, यस्तै खालेको केमिस्ट्री मेरो लाइफमा मिस भइरहेको रहेछ, अनि यो ट्रेजेडी कसरी पर्दो रहेछ, कसरी दुख्दो रहेछ मन भन्ने चाहिँ मलाई फिल गर्न मन लाग्यो है। अब यो फिल्मले चाहिँ इन्सपायर गर्यो भनौँ, अब चाहिँ सम्भावना छ, प्रबल सम्भावना छ।
भनेपछि अब चाहिँ सम्भावना छ।
हजुर, thank you, thank you.
हस्, thank you so much.
Thank you, thank you.
हजुरले फिल्म हेर्नुभयो, फिल्म कस्तो लाग्यो?
अहिले नयाँ जुन पिँढीहरूको लागि चाहिँ जस्तो अहिले टिनेज छ, अनि यसलाई चाहिँ अलिकति कस्तो भने जस्तो बाहिर बसेको नेपाली जुन युवा टिनेज जस्तो वहीँ त्यहीँ बुवा आमा भएको र अलिकति नेपाली सबै मिक्स र त्यहाँ मोडर्न त्यहाँको अब इङ्ग्लिस पश्चिमी त्यो सभ्यतालाई पनि मिक्स गरिएको र अहिलेको टिनेजको चाहिँ एकदमै रियल एक किसिमको कसरी उनीहरूको चाहिँ लभ क्रस हुन्छ होइन, कति कुराहरू चाहिँ एक्सप्रेसहरू गर्न सक्दैन र अनि उनीहरू तर पनि अब यो प्रेम भनेको चाहिँ त्यो कसले कसलाई मन पराउने भनेको त्यो अप्ठ्यारो हो क्या, अप्ठ्यारो ठाउँमा गएर प्रेम बस्छ र प्रेम प्रेम नै हो भन्ने कुरा पनि देखाउन खोजेको छ भने कति युवा युवतीहरूले चाहिँ अलिकति आफूलाई भने जस्तो भएन, आफूले मन पराएको व्यक्तिलाई नपाउँदाखेरि चाहिँ सुसाइड गर्ने हुन्छ नि, त्यस्तोलाई चाहिँ अलिकति इन्सपिरेसन। अनि जस्तो अब साथी साथीमा पनि प्रेम हुन्छ, अब अर्कोले क्रस वान साइड मन पराइरहेको हुन्छ। अनि मलाई मन परेको पक्ष चाहिँ त्यो हाम्रो सुकेरीको त्यो मसाला हुन्छ नि, चाहे हामी जति नै मोडर्न भए पनि हाम्रो त्यो सुकेरीको मसाला चाहिँ धेरै इम्पोर्टेन्ट। अनि अर्को कुरा मलाई राम्रो लागेको पक्ष, बच्चाहरू ठुलो भएर बिर्सिन्छन् नि आफ्नै दुनियाँमा, तर दुःख पर्दा चाहिँ आमालाई नै सम्झिँदो रहेछ भन्ने कुरा पनि एकदमै त्यो धेरै कुराको म्यासेजहरू दिन खोजेको छ यसले नयाँ पिँढीलाई चाहिँ एकदम राम्रो सकारात्मक। अनि अर्को कुरा बाहिर पढेका टिनेजहरूमा आफूले भने जस्तो भएन अथवा त्यो केटीमा चाहिँ बोल्डनेस देखिन्छ, जुन हाम्रो संस्कार एउटा यसलाई के भन्छ रूढिवादी सोच, अब केटी चाहिँ भर्जिनै हुनुपर्ने होइन, त्यो सोच एउटा यो पुरुष प्रधान जुन सोच छ नि त्यो पनि त्यहाँ देखिन्छ, झल्किन्छ कि जति नै मोडर्न भए पनि हामी जति नै ओपन भए पनि। र अनि अर्को कुरा मलाई त्यो केटी के अरे जुन हिरोइनको मन परेको पक्ष चाहिँ when she was failing for everywhere होइन, तर पनि ऊ चाहिँ उसको जो म के गरेर इन्डिपेन्डेन्ट भएर बस्छु भनेर जुन उसले चाहिँ त्यो काम गरेको होइन, बोल्ने।
अब यो फिल्म चाहिँ यङ जेनेरेसनलाई लिएर चाहिँ एकदमै धेरै
यो चाहिँ एकदमै यो यङ जेनेरेसनलाई चाहिँ इन्सपिरेसन हो, प्रेरणा हो। किनभने कतिजना सानो इन्सिडेन्टबाट चाहिँ उनीहरू मुभ अन हुन्छ भने कोही हुँदैन, कसैमा त्यस्तो हिम्मत हुँदैन। त्यस्तो युवाहरूलाई चाहिँ यो इन्सपिरेसन हो।
अब हजुर त यसरी व्यस्त नै हुनुहुन्छ आफ्नै काममा, आफ्नै क्षेत्रमा होइन? नेपाली फिल्महरू कतिको हेर्नुहुन्छ?
म त फिल्म हेर्नै जाँदिनँ कहिले पनि, तर अब यो म यो उपसभामुख भइसकेपछि चाहिँ मलाई जस्तो स्वस्तिमाले पनि बोलाउँछ, दिपाश्रीहरूले बोलाउँछन्, अब विभिन्न अब अहिलेको नयाँ जेनेरेसन हिरोइनहरूले मलाई बोलाउँछन्, भाइ बहिनीहरूले। उसले पनि मलाई वास्तवमा निश्चलले बोलाएको हो, म्यासेज पठाएर आइदिनु न। उसलाई बिचरा अब त्यो मेरो एउटा भेट थियो, उसँग भेट भएको थियो होइन, यहाँ म्यासेजै छ, दिजु पार्लरमा भेटेको थिएँ नि हामी भनेर भनेको थिएँ। अनि हामी म त नयाँ जेनेरेसनलाई जहिले पनि इन्सपायर गर्ने, उनीहरूसँग कुरा गर्ने, अलिकति मैले केही कुरा सेयर गर्दा because I'm investing them के, मेरो जुन समयहरू चाहिँ मलाई चाहिँ यङ जेनेरेसनलाई चाहिँ इन्भेस्ट गर्न मन लाग्छ अनि सेयरिङ गर्छु। त्यसरी नै उनीहरूसँग म मिल्छु, साथी जस्तै हुन्छु, दिदी जस्तै हुन्छु होइन, आमा हुन्छु होइन, कसैले आमा भन्छ। र निश्चयले चाहिँ प्लिज आइदिनु न भनेर दुई तिनवटा म्यासेज पठाएको हुनाले म आइदिएको नि, उसकै लागि म आज बसिदिएको।
योभन्दा अगाडि चाहिँ नेपाली कुन फिल्म हेर्नु भएको थियो हजुरले?
थुप्रै हेरिसकेँ मैले त, अब स्वस्तिमा खड्काकै दुई तिनवटा हेरिसकेँ, नाम सबै चाहिँ आउँदैन। I'm having menopause है, मलाई सबै चाहिँ आउँदैन होइन, बिर्सिन्छु। दिपाश्रीको पनि हेरेँ, अनि अर्को बहिनीको पनि हेरेँ, उहाँ चाहिँ मेरो इन्टरभ्यू पनि लिनुभएको थियो इमेज च्यानलमा। उहाँको थुप्रै मलाई चाहिँ यसरी नै बोलाउँदाखेरि अनि लिम्बू फिल्महरू हेरेँ, जस्तो अब विभिन्न अब हाम्रो जातीय फिल्महरू हुन्छ नि विभिन्न जातका। मैले अर्को पनि हेरेँ होला, माझीको पनि हेरेँ जस्तो लाग्छ, माझी फिल्म पनि हेरेँ जस्तो लाग्छ। हाम्रो त अहिले 15वटा सम्प्रदायको चाहिँ फिल्महरू पनि बनेको रहेछ। मैले मगर फिल्म हेरेको छु, लिम्बू फिल्म, किराँत फिल्म पनि हेरेको छु। र मलाई चाहिँ अलिकति अहिले जुन जस्तो फिल्मबाट चाहिँ हामीले धेरै हाम्रो सामाजिक यो कुराहरू चाहिँ वास्तवमा जनचेतना फैलाउने कुराहरू हुन्छ र यही सर्ट फिल्महरूले फिल्मबाट नै मान्छेहरूले चाहिँ लाई चाहिँ जनचेतना, यो पनि जनचेतना हो। युवाहरूलाई कसरी हामीले समेट्ने, युवाहरूलाई कस्तो फिल्म बनाउँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ हरेक त्यो अप्ठ्यारोमा अब यही अब जस्तो उनीहरूले एउटाले अर्कोलाई मन पराइरहेको हुन्छ अनि उनीहरूले कसैले सुसाइड गरिरहन्छ, यस्तो कुराहरूमा चाहिँ फिल्मबाट चाहिँ एकदमै यो अवेरनेस थुप्रै कुरा छ त्यो फिल्ममा। अब हामी जस्तो अब मेच्योर मान्छेलाई सुट नआउने फिल्म भनेर भन्छन् होला, तर म चाहिँ मलाई हेर्नु मन लाग्छ मैले कसरी युवाहरूलाई सानो बच्चादेखि युवाहरूलाई कस्तो किसिमको इन्भाइरोमेन्ट चाहिन्छ, कस्तो किसिमको चाहिँ अवेरनेस चाहिन्छ, अनि कस्तो किसिमको कानुन बन्नपर्छ, अनि आमाहरूले कसरी अन्डरस्ट्यान्ड गर्नुपर्छ भन्ने कुरामा चाहिँ म चासो राख्छु र म कसैलाई अरूलाई यसो परामर्श दिने पनि काम गर्छु। यस्तो हुनुपर्छ, हामीले बच्चाहरूलाई युवाहरूलाई सानो बच्चादेखि लिएर युवाहरूलाई पनि बुझ्नुपर्छ भन्ने म आमाभित्र पर्छु, किनभने धेरै बच्चा हुर्काएको छु, धेरै बच्चा आफ्नो आफ्नै किसिमको छ, सबै भिन्न भिन्न इन्ट्रेस्ट हुन्छ। र फेरि पनि प्रेमका कुरा गर्दाखेरि चाहिँ प्रेम प्रेम नै हो। त्यो कोही बेला के अरे अब जस्तो मैले नचाहँदा नचाहँदा भन्दा पनि उनीहरूले चाहिरहन्छ त्यो प्रेम, त्यो भित्रको त्यो ट्रु प्रेम भनेको चाहिँ यसै मतलब हामीले भन्न सक्दैनौँ क्या, त्यो भित्र दबिरहेको हुन्छ, त्यो एक्सप्लोर हुन्छ। र अहिले लास्टमा त्यो केटीले जुन एक्सेप्ट गर्यो होइन, त्यो पनि एउटा ठुलो म्यासेज हो र गिभ Up गर्नुहुन्न भन्छु म।
Thank you so much. Thank you so much.
तिमी अझै यहीँ छौ?
तिमीले मनभित्र बस्न दिएनौ, सो यहीँ बसेँ नि।
खुरुक्क लन्डन फर्क्यो।
मलाई पनि थाहा छ मैले के गर्नुपर्छ, right? Good bye forever.